So good afternoon guys, the new day with a new vlog. So तपाईलाई स्वागत छ। तिहार पनि सकिगयो, अब अर्को वर्ष कुर्ने होला तिहारको लागि चाहिँ हैन। सो त्यही हो, ओइ पानी च्याप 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 गर्दैछ। दुई तिनवटा काम भ्याउनु पर्ने थियो, काम भ्याइएन। अब दुई तिन दिनमा मुस्ताङ गइन्छ होला सायद गाइस। अनि मुस्ताङको अलिकति दामी सुट लिएर आउनेवाला छौँ, प्रस्तुत गर्नेवाला छौँ तपाईँहरूलाई चाहिँ। र अहिले चाहिँ मैले भर्खरै एडिट गरेर भ्लगहरू सबै ढाक्रे ढिक्रे पारेर हालिसकेँ र म चाहिँ यसो चौरतिर डुल्न जाँदैछु। अनि खरायो पनि आफ्नो धान काट्न भन्दै थियो अरे, अब घरको काम गर्न र लाउनु पऱ्यो नि त होइन, आमा बाबालाई सघाउनु त लाउनु पऱ्यो, सिकाउनु पऱ्यो। त्यो भएर मैले बोलाइनँ त्यसलाई, उतै कतातिर गयो। बिहान फोन त हानेको थियो, मैले उठाइनँ, पछि कल गरेको त्यस्तो भन्दै थियो। यहाँ पारसजी चाहिँ के गरेर बसेको यहाँ, मोबाइल चलाउँदै बसेको क्या। आमामा के लिएर आइस च्याउ च्याउ। ल यही हो गाउँको रहन सहन। ए पाडाहरू भैँसीहरू छ, उहाँ राङ्गो 3 वर्षको राङ्गो। ओए केटा, यो राङ्गोले कति कमाउँछ अरे महिनाको?
कमाउँछ 50-60 हजार कमाउला नि।
महिनामा कि हरेक महिना?
हरेक महिना हुन्छ नि,
हरेक महिना 50-60 हजार। त्यसो भने त किन भैँसी पाल्नु पऱ्यो र अनि राङ्गो पाल्ने भएको अरे नि
एउटा सिजन हुन्छ, सिजनमा अलि हुन्छ नि।
तल थाहा। अनि यो गाउँभरिको बाउ यही राङ्गो हो कि मैले तपाईँलाई अगाडिको भ्लगमा नि भनेको थिएँ। अनि यो एउटा भैँसीलाई ब्याउनी बनाएको कति पर्छ अरे?
1500।
1500।
तल अर्को राङ्गो छ, त्यसको पनि 2500 हो।
देख्नुभयो को राङ्गो हो?
त्यसको घर, त्यो केटा घर होइन
यहाँ आइज त, यहाँ आइज न।
तलको।
तेरो घरको राङ्गोले त 2500 कमाउँछ अरे एउटा भैँसी बिहाको, हो र?
अँ।
2500मा तैँले कति पाउँछस् त? हँ, घाँस काटेर दिन्छस् यार राङ्गोलाई?
थाहा।
हँ
अँ।
बोल्न। Excuse me. So त्यही हो, बजारतिर बसेर भैँसी पाल्नु भन्दा कुकुर पालेको फाइदा भने जस्तै हो क्या यो चाहिँ होइन। अब एउटा जर्मन सेफर्ड पालेर, फर इक्जाम्पल एउटा जर्मन सेफर्ड एउटा हस्की पालेर बिहा भने चाहिँ कति पर्यो त्यो? त्यसको एउटाकै 30-40 हजार पर्छ। अनि तर यहाँ गाउँमा चाहिँ एउटा राङ्गो पाल्ने किन फेरि सबैले यहाँ के हुन्छ, नियम हुन्छ राङ्गो पाल्ने?
नियम सेम खै त्यस्तो केही पनि छैन, पहिला समाजले पाल्थ्यो अरे, अहिले अब व्यक्तिगत हो यो।
अँ व्यक्तिगत हो, एउटा राङ्गो पाल्नु पऱ्यो गाउँतिर, आफ्नो गाउँमा राङ्गो इन्भेस्ट हानौँ गाइस। अनि यो राङ्गो फेरि कति वर्ष भयो भने त फेरि पुरै मान्छेलाई हान्ने उग्र हुन्छ।
8-9 वर्षभन्दा माथि भयो भने, बुढो भयो भने।
ए बुढो हुन लाग्यो भने मान्छे मार्नु खोज्छ होइन, त्यस्तो हुन्छ गाइस। आमामा 2500 1500 यार, यसको लाइफ रहेछ यार डेन्जर भनेको त यार।
150 200वटा होलान् गाउँमा भैँसी त।
भैँसी 200 इन्टु 1500 गर्दा नि कति कमिने भयो?
त्यही त
ल 1000 दरले नि 200वटालाई 2 लाख रुपियाँ त कमिनु भयो। एक वर्षमा 2 लाख त इजिली कमाउनु भयो।
कसरी नि हो
यो नि राङ्गो हो भारी ओ राङ्गो, यसको छ जिन्दगी। आमामामा के हो, 1500 1500 कमाइन्छ अरे नि त अनि हो।
यिनीहरू सबको पिता के अरे पति पति हो, बाउ बाउ हुने यिनीहरूको सन्तानको।
यो सबको बाउ यसको ए गाउँभरिको राङ्गो भैँसी यहीले जन्माएर रहेछ गाइस।
पुरा बुझे जस्तो गरेको त।
कुरा बुझिस् त अनि के हो र हान्ला जस्तो गर्ने
च्याउडै छ क्या।
होइन। घाँटी यो राङ्गोको चाहिँ घाँटी अलि मोटो हुन्छ कि, राङ्गो भनेको सानैमा काटेर खाइदिन्छ अनि यो पालेर राख्यो भने चाहिँ अलिक पैसा कमाउँदैछ। फेरि राङ्गो पाल्न अलिक गाह्रो, फेरि भैँसीलाई वर्षौ पछि दुध दिइरहेको छ नि त, अनि त्यो भएर हो होइन। त्यो घर राङ्गो छ कि छैन?
हाम्रो घर छैन।
अँ त्यो घर छैन, अहिले छैन। ल गाइस यहाँ हेर्न सक्नुहुन्छ। हँ नकाट्ने नकाट्ने पिङ हरि गोरो मान्छे अरे मेरो भाइ त। यो मेरो भाइ हो गाई चाहिँ, फेरि लजाउँछ क्या। ओ अर्कोले फेरि नाइकीको पुरै जुत्ता के हो फेरि खतरा अरे तेरो भाइ जुत्ता त। हँ कसले किनेको नि यो जुत्ता?
ममले।
खतरा ह्यान्डसम भयो त तिमी त यार, के हो आजकल के खान्छौ र तिमीले? हँ के खान्न रे?
के भात खान्छु।
ग भात खान्छौ? सुजन पनि ह्यान्डसम भइछ, सब ह्यान्डसम भइछ। है म त पिङ्कै खेलेको छैन यार यहीँ चाहिँ गाइस। सानोमा पिङ, यो पिङमा लाइन बसेर खेलिन्थ्यो होइन, अहिले चाहिँ खासै लाइन बस्नै पर्दैन केटाहरू, त्यो खेल्नै मन नलाउने रहेछ। यो उस त खस्न लागेन नि, खस्न लागेन, खस्दैन नि। केबाट डरेको? मचा है मचा मचा गुरगुरे लगाइदे। अनि यो बाङ्गे जान्छ र पिङ त यार। ल भयो भयो, डर लाग्यो यार, साना डरै लाउँथेन, अहिले डेन्जर डर, तँलाई मचाइदिन्छु बस। म गुरगुरे लगाइदिउँ। अय्या मजा आयो, धेरै पछि खेलियो करे।
थाकियो। सानोमा त आमामा यति लडाइँ गरिन्थ्यो कि कुरै छोडिदिन्थ्यो पिङ खेल्नको लागि क्या। हल्का डन जस्तो फुच्चीहरू छन् भने जमाउने उनीहरूलाई, जमाएर साइड लगाउने, त्यस्तो चलन थियो। र गाइस सो त्यही हो। सो अब म एकछिन घर जान्छु अनि फ्रेस भएर फेरि माथि फुपू कहाँ जानुपर्ने हुन्छ। सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न गएको छु, जसमा चाहिँ तपाईँले त्यसमा live football match, cricket match, volleyball match, हक्कीको म्याचहरू, भलिबल म्याचहरू हेर्न सक्नुहुन्छ र त्यसमा तपाईँले प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ। दामी दामी अफर पनि दिइरहेको छ। तपाईँहरूले चाहिँ गुगलमा गएर एमइएल सर्च गरेर मेरो स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने चाहिँ तपाईँले टन्न गिफ्ट ह्याम्परहरू जित्न सक्नुहुन्छ। जस्तै त्यो भएर कमेन्ट पिनमा राखिदिएको छु, तपाईँले चेक गर्नु होला, do check it out. So अब यो जाडो महिना आउनु लाएर फुलहरू पनि टक्कै सबै डुब्न लागिसकेको छ। यो थुङ्गे फुल त अब तिहारसम्म रहन्छ सक्क लाएर। बाबा के लाउनु भयो, के लाउनु भयो? उहाँ लिएर बस्नुभयो फेरि। ओ ल यहाँ मम्मीले चाहिँ आफ्नो सम्धिनीलाई आलु हालिदिनु लागेर यस्तो माया गर्ने आफ्नो सम्धिनीलाई।
त्यस्तो बोल्न आउन्न मलाई त।
बोल्नु न बोल्नु।
बोलेन।
बाबाले त आजकल भाँडा माझेर नि सघाइदिनुहुन्छ रे बाबा, हो र?
सगासगै लहराको पारेर
मम्मीलाई
लखरै बाहिर भन्छ।
सघाउनु भएन?
अब झन् मात्दै मात्दिनँ नि, बल्ल खान्छ।
माटिन हजुरले
कहिले मार्दैन।
सुलुल्ल घुमेर त्यो त तातिएर यस्तो भएको पत्किने छैन भन्छन्।
के
त्यो तातपानीको जाउँदाखेरि त्यहाँ तातो आएको थियो नि, यहाँ पलक्क तातो भयो किन?
त्यो नधानेर अलिक बाक्लो प्लग लिएर आउनुपर्छ। आलु हालिदिनु, अरू के के हालिदिनुहुन्छ र हजुर सम्झिनुलाई?
के हाल्ने केही पाइन्न आज नि। ए यो सिमी छ, कस्तो छ सिमी ल्याउनु मेरो बाल्टी फुल्लियो अब।
अँ सिमी नै हालिदिनु। यो उयसहरू कलमी गर्नु, यो वाटरमेलनहरू रोप्ने होइन र? कहिले रोप्ने हो? ए अहिले बिरुवा उम्राएर अनि चैना रोप्ने होला करे? है चैना उम्राएर
अहिले किन ल्याएर यत्रो यत्रो बेना
त्यो रोप्ने त
यस्तो रोप्दैन म त।
माएर रोप्छु भयो। अहिले पानी हालेर राखिदिनु न मोहन ला। मैले अस्ति यहाँ बिरुवा लिएर आएको थिएँ है, अनि अहिले फुर्सद भएन, अलि पछि आएर रोप्नु पर्ला, ठ्याक्कै फुर्सद मिलाएर सबै। त्यो मोल हालिदिनु न, मोल खै मोल हालिदिए पो हुन्छ त्यो खाल्टोमा। पराल हालेर आगो लगाइदिनु अनि मोल लगाइदिनु। किन बिग्रियो जस्तो भर्खर जम्मै सहन क्या यहाँ। गाइस मेरो पुरानो बाइक लिएर आएको, टक्क लगाएर गाउँमा यहाँ पिङ खेल्दैछन् र यहाँ थाप्नु पर्ने छ यहाँ हाम्रो। के पर्छ सब यत्रो ठुलो अलि सानो गोटीमा डब्बामा हल्ला पो हुन्छ यार। ल है आज नि ल मकुट 50 है, ल मकुट चौरल बारी हालेर केटा हो होइन? के पर्ला कति जित्यौ तिमीहरूले? ल मकुट चौरल उठायो उठायो ठुक्का, ल उठायो है उठायो। ल मकुट 100 है, मकुट डबल 100को 200, 150 होला अरे। ल है गाइस आयो पैसा आयो, ल म गएँ है, बाई बाई। ल गाइस 150 लुटियो गरे, अब जानु पर्यो। सराब नहाल नि केटा है, फेरि लुटेर गयो भनेर भाइरल भयो। ल ल के खाइदिने केटाहरूको पैसा नि यार। ल ल हल्ला है, ल 150 ल चिडीमा हाल्दै ल ल ल 150 ड्याममै पार्दै हो है, त्रिपलसम्म पार्दै ल।
झन्डी चौरालहरू केही छैन।
चिरी एउटा 150 को 150 ल्याऊ भनेको ल। हल्का रमाइलो मात्रै गाइस। ल घाम पनि डुब्न आँटिसक्यो गाइस, टक्क लगाएर एकछिन गाउँमा र यही रमाइलो। हामी चाहिँ अहिले देवठान मन्दिरमा छौँ। यो देवठान मन्दिरबाट सर र यहाँ चाहिँ पिङ खेलिरहेछन् टक्क। उहाँ नासपति पूजा खाँदै हाम्रो बाजेको घरमा सर लक्क। ल गाइस फुपूकोमा आएको, टक्क लगाएर भेटियो सबैलाई। उहाँ दिदी आउनुभयो दुइटा, यता यहाँ जीवा बस्नुभयो, पुसाउने आउनुभयो, अङ्कल नि हुनुहुन्छ। जीवा तिहार सक्यो गरे है, अब यसो गर्नु पऱ्यो क्या, यहाँ एउटा अर्को खाम गारेर चौकीमा खाम गार्ने, अर्को लठो हाल्ने, आउने बेला हिँड्दै आउने, बेलुका यस्तो पुसाउले राखिदिन्छ अनि ठेलिदिन्छन् सर। त्यही त अनि फेरि फेरि अलि स्पिड भएर फेरि साटै गयो भने कि अनि फेरि।
जान्न म मनोकामना गर्थेँ तर हिँडेको छु।
ल खोरखोरै खेल्न जानुभयो होला त फेरि। यहाँ उता त बराबर बनाएर केटा दिए पैसा के खाने भनेर आइयो अरे। बाइक मैले यहाँ राखेको। फुपू सन्चै हुनुहुन्छ? को यस्तो ल के खालको टोपी हो यो? खै हेरौँ त टोपी।
फेरि लगाएर नि झिक्ने टोपी यार, औडा रहेछ नि यार केटाहरू यार। खै टोपी हेरौँ त टोपी, ओहो खतरा टोपी र यार सिगान त यार। नगर्यौ न न आमा
खै देखाउनु त।
ल ल नगर्यौ, ल गर्यो फेरि, गर गर। के परे आज यहाँ धेरै? मकुट परे हा। ल म थापिदिन्छु है। ल मकुट र झन्डी 50-50। ल केटाहरूले पारो त डबल डबल। ए औडा रहेछ, मैले चिटी थाप्ने भनेर आइटियर। ए यिनीहरूलाई झ्यालियो मलाई, मेरो पैसा चाहियो फेरि यार, हुन्न। 10मा पुऱ्याइदियो त केटाहरूले त यार, 100 हालेर बच्छ भनेर ल इट्टामा 100। ल उठा ल उठा ल। ए औडा रहेछ यिनीहरू त, ला लुटुवा रहेछ नि यार यिनीहरू, म त खेल्दिनँ यार, ढोटी टुप्पी बनाइदियो मलाई। ल गाइस ल हेर्नु भ्यू, वा म हिजोको भ्लगमा बिमा पुऱ्याइदिएको थिएँ नि त मैले गाइस। उता पारीको गाउँ नि हेर्नुभयो होला, पारीबाट वारी र बब्बाल देखिरहेछ यो मेरो गाउँ भनेको चाहिँ सर्लक्क लाएर उता नि यस्तो छ। ल ल यहाँ दुइटै आऊ। के छ तिमीहरूको टोपी त खतरा खतरा तिमीहरूको त। बाइक चलाउनु टोपी हो यो? आम्मामा तिमीहरूको सिगान नि खतरै रहेछ सिगानीहरू। ओए भाइ डेडलक भाइ यहाँ आऊ तिमी, हाम्रो गाउँमा यस्तो यस्तो नमुना नमुना मान्छे छन् यहाँ। डेडलक कपाल हेर्नु गाइस, यो यस्तो डेडलक कपाल। के अरे तिम्रो नाम?
सन्जिल।
सन्जिल हो? सेन सर रहेछ एउटा महँगो बसा एउटा यार।
होइन हजुर।
कुन सेन हो यो? कपाल मलाई ल्याउ ठोठोरेक दिन्नौ? नदिने? काट्नु मिल्दैन? ल ल ल ल ल गाइस फाइनल्ली हाम्रो मनिष डन पनि आएको छ। यता हेर्न, आइज आइज। तँलाई त खराल ढोबिहाल्छु भन्थ्यो त अनि।
त्यसले त्यही भएर खायो कुटाइ।
कहिले खा?
उहाँ खाएको थियो स्कुलमा हामी।
स्कुलमा त्यो साना कुटेर हुन्छ र अनि?
होइन ठुलैमा।
कहिले ठुलैमा?
एक महिना भयो होला त्यसलाई।
तँलाई जाडो हुन्न र?
अस्ति नै धोबी पिठा खाएको नि धारपट्टि केटाहरूको, ए करिङ्गे छोरा माइला जेठाहरूको
कसको?
हो र?
हो के उहाँ के अरे साजनको कुनामा लै लै पिटाएर त बनपाखा
अहिले त्यो खै कहाँको?
यसले पनि पिटेको?
यिनी थिएन यहाँ साजन र करिङ्गे छोरा अमित छैन।
होइन कसले हो त्यो?
ढोबी खाइछ नि।
त्यो हामीले खा बरु डाँसोरा हो।
यो फेरि सूर्य छोरा फुकेर रहेछ क्या।
बाले खानु नभएकोसम्म यसलाई देखा दिया। अँ केटा
होइन लामो त ल एक खालहरू
होइन। अनि के छ र नि अरू खबर नयाँ नौलो के छ, कहाँ छ स्कुल, कति यहाँ पढ्नु भइस्, कति यहाँ कति क्लास छमा पढ्ने के भइस्, सेकेन्ड भइस् कि थर्ड भइस्?
छमा हो। के भन्नु नि रोल नम्बर अब 18 जुन 18 हो के अरे 24 जनामा। ल जाउँ न।
ए हो र? ए खोर्खले खेल्न आएको छ वहाँबाट त गफ हान्छस्।
मसेरा किन्न आएको थिएँ।
अँ अनि फेरि अहिले पैसा सकियो अरे भन्ने होला नि फेरि।
होइन
के हाल्ने जस्तो तैँले?
होइन यहाँ हेरौँ न पहिला। ल यस्तो खप पहिला।
झन्डी हाल्नु
कहाँ झन्डी हुन्छ ल
के हुन्छ त अनि? यार
दुई खाल खेल्न पऱ्यो करे।
पऱ्यो परेन। खतरा गुगल बनाउनु पर्ला जस्तो छेउछाउ। 40को चौरल दिँदाखेरि कस्तो भन्छ त तँलाई?
केही भएन।
मुख त अँध्यारो बनाइदिस् त अनि।
अडाटो भइहाल्छ पैसा।
है तिमीहरूको पैसा कहाँ दियो? ओहो दसैँ दसले भरिपूर्ण भएको मान्छेहरू।
धनी
भान्जाले कति जित्यो त अनि? भान्जाले लास्ट ढाँडोले हानेको अघि यार, भान्जा यार औडा रहेछ तिमी यार। तँलाई यहाँ केटाले कुट्ने भने यहाँ ग्रुप बनाएर।
यही मारिन्थ्यो अब मैले।
ओए ओए यहाँ तँलाई यिनीहरूले यहाँ फुच्चेले कुट्ने भने
कुट्छ र भाइ?
हो कि होइन सुजे भाइ? हो भन्नु।
ढुक्क हो भन्न।
ओए हो र भाइ?
हो भन्न होइन।
हो भाइ?
हान्छ साला।
झन्डी हुकुम ग्याङ
अँ भन्नु अँ। ओए हान्छस् खै के भयो?
लिएर आउँछु।
घडिल्ला है, दाँत त ठिक छ नि। ग्याङ लिएर आउँछ तँलाई कुट्न खाने भएछ।
आउँछस् भाइ?
हात नहाल है, हात नहाल।
1v1।
बहिनीलाई दिएन। योसँग लड्नु भन्छु
लड्ने हो र? दुईजना छन्
उयोसँग लड्छस्।
को लडिन्छु।
यसले किच्छु भन्थ्यो तँलाई, यसले योसँग लड।
अनि त्यो यत्रो ठुलो त अलि भयो।
अनि त नि यो नि यत्रो ठुलो अन्त नि
अयो यो र मेरो त उमेर बराबर हो।
यिनीहरू दुइटा अनि त एक्लो लड्छस्।
होइन कहाँ सक्छु, 1v1 त सक्छु।
वान वान दुइटासँग लड त जित्ने भयो ल। त्यसमा यो भाइ र यो त एक्लो लड ल है। तिमीहरू दुइटा ल जाऊ उता जाऊ हबी हान है ल ल ल।
सामानले हाल्दै हाल्दै
त्यति सक्दैन, एउटा यसलाई एक दिन ढल्छ, त्यसलाई त
मनिष चाहिँ डन हो क्या, मनिष भाइ डन हो क्या। म हात चाहिँ नहाल है फेरि, बुझिस्?
अनि न्यु खोजेपछि ढाल्नु
यो पिट्नुहुन्न अरूलाई, रमाइलो मात्र गर्ने हो। हात झमझम हाल्छ यार।
इज्जतै नहो नि त आफै एक्लै राजा
बाहिरदेखि होइतिर आफूले लात मारेर खान्छ नि भित्र
ओ उहाँ ओ
5 करोड पाउने ल।
र खान्थे। ल you're expose. ए बा जान भने भाल्नु होइन नहाल्नु हेरे हाल्नु भने तिमीले बोल्नु मेरोबाट भाल्नु नगर्ने त्यहाँ
अब थाहा भएन अब नखाइदिनु मेरो बेइज्जती।
अझ खान्छ खान्छस् अझ नि, अझ नि खान्छस्।
खान्थेँ। ल खान्छु, ल अझै खान्छु, खान्थेन
2 चम्चा झ्याप्पैतिर 15। तैँले खान्छस् खान्नस् होइन क्या, गोबर क्या, गोबर भनेको 5 करोड 1 चम्चा गोबर। पवन भाइको चाहिँ पहिला एउटा किस्ता थियो, ए पवन छोराको सानोमा एउटा किस्ता थियो होइन।
छोरा हो कि
यसले सानोमा कसैको पिटाइ खाएन, पिटाइ खायो भने त यो त गरेर सक्क बिहोस हुन्थ्यो क्या, यो त पुरै त्यो निलो भइदिन्थ्यो। अनि एक दिन यिनीहरू दुई भाइ भान्जा र यिनीहरू दुइटा फुपू मामाको छोरा, दुई भाइको छोरा छोरी, ए छोरा छोरी र दुई भाइको छोरा होइन। अनि यसले के भन्थ्यो अरे पवनलाई चाहिँ, पवन ए समन तिमीले मलाई एकचोटि पक्का हान अनि म स्वाक्क बिहोस हुन्छ नि, आमाले चाउचाउ किनिदिन्छ अनि खान्छु, खाना खानुपर्छ भन्थ्यो अरे क्या।
त्यो त रमाइलो हो नि बच्चाको बेलाको।
भनेकै होस् तैँले त्यो
खै थाहा छैन, तपाईँलाई थाहा होला नि।
समन भनेकै यसले, तैँले पनि त्यही भन्छ अरे।
के
यसले फेरि अस्ति नै के भन्छ भनेको त, एउटा कविता यसले एउटा सायरी हान्थ्यो नि त, एउटा सायरीको बुक बाथिम छ अरे होइन।
आउनु नि परेन अहिले।
अनि बाथिम माग्न गएको अरे सायरीको बुक, अनि बाले यो बुक मलाई ल्याऊ भनेको अरे होइन।
अनि
अनि म मरेपछि लैजालास् भनेको अरे।
अनि
अनि यसले बालाई तिमी कहिले मर्छौ भन्थ्यो अरे।
त्यस्तै बोल्नुहुन्छ होइन।
होइन नि भनेको अरे, यहाँ भोलाङमै छ म गफ नगर, गफाडी गफाडी हो यार, लास्टै गफाडी। ल गाइस निस्किन लाग्यो, आरनले पछाडि सामान ल्याइदिँदैछ हिरो भएर चक्लेट खाँदै। ल अरे अनि अर्को कुरा भनेको चाहिँ गाइस बेलुका भइसक्यो, भोलि उता जानु छ, मुस्ताङको काम चाँडै भ्याइदिनु पर्ने हो कि, बिरामी भएर हल्का सन्चो होला जस्तो नि भइरहेको छु म होइन। रिकभरी फेसमा छु, आनन्दले हिटर लाएर तातो बनाएर जान्छु म गाडीलाई। गाडी भएको फाइदा चाहिँ यो हो क्या, काम चाहिँ गर्न पाइन्छ। बाइक भए त यति बेला जानै दिन्थेनन्, चिसो हुन्छ बाइकमा राति बेला हिँड्नुहुन्न भन्दै घर कराउँथे। गाडी भएपछि ल ल जा जा काम त गर्नु पऱ्यो नि भन्छन् नि, तातो नि हुन्छ नि फेरि आनन्द नि, त्यो बाइकमा चाहिँ चिसो नि हुन्न नि त, ठ्याक्क लाएर सिस्टममा जानुपर्ने हुन्छ। ल ल मेरो गाडी चाहिँ मैले यहाँ पार्किङ गरेको छु, हेर्नु त गाडी पनि कति भाग्यमानी, यस्तो भ्यू यस्तो नजरियाहरू हेर्दै पार्किङमा बस्न पायो। वाह अङ्कलले त्यहाँ कुट्दै हुनुहुन्छ पोखरा। फेरि यहाँ बिदाई माग्न आइछ फेरि,
होइन
किन आएको त नि?
मम्मीहरू भक्क जानु
आज कति घाँस काटी धान काटिस् त?
आज च्याट्टो भागे
त्यो सब एक्लै सहिस्,
सब फेर मान्छेहरू सब एकैठाउँ जुम्रा भएको र मलाई एउटा गरा लगाइदिएको गुन्डा गरामा।
तैँले एउटा गर भ्याइस्,
एउटा गरा काट्दै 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 झरेको म उता उता भएको थिएँ, मम्मीले यता यता काट्नु भएको
दिनभरिमा एउटा बल्ल
दिनभरिमा बल्ल एउटा घर।
सब काटेको गरेर च्याट्टो सिरानबाट माथिसम्म
ए
जागिरलाई
जाउन् न मैले अहिले त
जारै हुन्न
जाडै हुन्न तँलाई।
म राखिदिउँ कल गएर अहिले
को खस्या त्यो भुइँमा? ल यहाँ विनोदलाई पनि बढ्दैछ नयाँ बाइकको लागि। यहाँ यो बाइक त चलाउनु जाने अरे खै अड्डा त यो
सकिन्न।
धान्न धान्न
डल्ले धान्न पनि सक्दैन उसलाई बाइक त। ल गाइस फाइनल्ली रात ढुङ्गा आइसक्यो, अँध्यारोमा त के नै खिच्नु छ र, भैली पनि छैन होला अहिले, बिचरा भैली पनि सक्यो। तर पहिला पहिला चाहिँ हाम्रो टाइममा चाहिँ भैली पनि 3-4 दिनसम्म खेल्थ्यो, तिहार सकेको। अनि त्यो हुन्छ नि त, कहाँ कहाँ भनेको नपुग्छ होला नि त, यहाँ यहाँ खेल्ने भनेर अनि गएर खेलिदिन्थ्यो। केही छैन, भैली रमाइलो गर्नुपर्छ होइन, वर्षमा एकचोटि आउने चिज हो। अँध्यारो छ, लाइट बालेर झन् के राम्रले हिँडिरहेको छु गाइस।
घर कता हो बहिनीको? ए होइन, गोरी सुनरीको गाउँ। यहाँको धान चाहिँ एकदम मिठो हुन्छ भन्ने मैले सुनेको थिएँ। होइन त, बाटोको छेउमा पनि धानै धान छ लस पक्कै लाएर। अब आमोट गएर खाना खान्छु माछा र भात, र बिस्तारै पोखरा जान्छु गाइस। अँध्यारो भएछ, कति बज्यो? ठ्याक्कै 7, 7:30 भयो। चिज खाँदैछु। आमोट गएर माछा र भात खान्छु।
Price 4,500.